हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई यो प्रार्थनामा। अनि आजको वचन तपाईँ ध्यान दिएर सुन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यो प्रार्थनामा तपाईँ सामेल भएर आज साँच्चै नै फायर प्रेयरलाई वचन पछाडि जुन फायर प्रेयर हुन्छ रिसिभ गर्नु। प्रभुले तपाईँको जीवनलाई बदल्नुहुनेछ, तपाईँको जीवन सेम रहने छैन। अनि प्रभुको धेरै आशिष तपाईँको जीवनमा आउँदो समयमा आउनेछ मेरो प्रियहरू। आमेन। त्यो कारणले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अनि कार्तिक 22 गते हुन गइरहेको हिलिङ क्रुसेडलाई मिस नगर्नु होला। पोखरामा हुन गइरहेको छ ठुलो हिलिङ क्रुसेड। तपाईँ यदि आउनु इच्छा छ भने तपाईँले चाहिँ हामीलाई पहिले फोन गरेर नाम टिपाउनु होला, अथवा 10 बजीभित्र तपाईँ शनिबार चाहिँ चर्चमा आएर रेजिस्टर गरिसक्नुपर्ने हुन्छ। किन 10 बजी सङ्गति सुरु हुन्छ, 9 बजे 9:30 बजेको हाराहारीमा आएर रेजिस्टर गर्ने, ताकि सहज होस् तपाईँलाई पनि भनेर। आमेन। आउनुहोस् हामी वचनतिर जाउँ। अनि आजको वचनमा तपाईँलाई भन्दैछु, परमेश्वरले तपाईँको सुदिनहरू फर्काउनुहुनेछ येशूको नाउँमा। आमेन, हालेलुया। आज धेरै जस्तो व्यक्तिको जीवन अब कुन लेभलमा गइरहेको छ मलाई थाहा छैन। तपाईँ पहिला जन्मिँदा कस्तो हुनुहुन्थ्यो, तपाईँको सुरुको जीवन कस्तो थियो, तपाईँ प्रभुमा आउनभन्दा अगाडि कुन कुन समस्यालाई तपाईँले फेस गर्नुपर्यो र प्रभुमा आइसके पछाडि अहिले तपाईँको जीवन कस्तो छ मलाई केही थाहा छैन। तर जस्ट म तपाईँलाई आज बुझाउँछु मेरो प्रियहरू, यदि तपाईँको जीवनमा कुनै समस्या छ, तपाईँको जीवनमा कुनै भनौँ न अब आपद विपद छ, दुःख कष्ट बिमारीहरूले सताइरहेको छ, तपाईँ प्रार्थनामा हुनुहुन्छ, कुनै पनि तपाईँको जीवनमा सुधार भइरहेको छैन भने आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले अब अयुबको सुदिन फर्काए झैँ आज तपाईँको पनि सुदिन परमेश्वरले फर्काउनुहुन्छ। त्यो कारणले आफ्नो जीवनलाई निराश गर्ने होइन। यो टाइम तपाईँले के गर्नुपर्ने हुन्छ, अब तपाईँको सुदिन परमेश्वरले फर्काउँदै हुनुहुन्छ भने यसको लागि अब तपाईँले चाहिँ के गर्नुपर्ने छ त, जसको कारणले गर्दा तपाईँको जीवनमा चाहिँ परमेश्वरको कामहरू हुन सकोस् र सुदिन फर्किएको तपाईँले देख्न सकोस्। किनभने हरेकको इच्छा हुन्छ कि एकदमै सुखको जीवन बाँचेको है। अनि परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ, म तँलाई लामो आयु दिनेछु, लामो आयु दिएर सन्तुष्ट पार्नेछु। सन्तुष्ट भनेको के हो? कुनै पनि बिमारी बिना, कुनै पनि अशान्ति बिना, कुनै पनि दुःख बिना, कुनै पनि कष्ट बिना त्यस्तो खालको जीवन हामीले बिताउँछौँ भनेर परमेश्वरले हामीलाई लामो आयु सन्तुष्ट भएर जिउनलाई पहिले नै उहाँले हामीलाई भनौँ न दाबी गरिदिइसक्नु भएको छ। आज हाम्रो सुदिन परमेश्वर फर्काउन चाहन्छ, तर कतिपटक हामी आफ्नो मिस्टेक्समा अडिरहन्छ मेरो प्रियहरू। मेन कुरा, तपाईँ यदि चाहनुहुन्छ तपाईँको जीवनमा सुदिन फर्किएका आओस्, परमेश्वरले सुदिन फर्काउनु भएको तपाईँको जीवनमा तपाईँ चाहनुहुन्छ भने पहिलो कुरा तपाईँले आफ्नो जीवनमा धैर्यता राख्नुपर्ने हुन्छ। धेरै जस्तो व्यक्तिहरू आज धैर्य गर्न सक्दैनन्। धैर्य गर्न नसक्नको कारणले पनि कतिपटक चाहिँ डामाडोल हुन्छ, कतिपटक भने जस्तो हुँदैन, कतिपटक चाहिँ अब भनौँ न कामहरू बिग्रिने, तलमाथि हुने, धेरै किसिमका समस्याहरूलाई फेस गर्नुपर्ने हुन्छ। एउटा कुरा म तपाईँलाई हमेसा बताउन चाहन्छु मेरो प्रियहरू, तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँको जीवनमा हुन सक्ला तपाईँको नजर अनुसार त्यो कुरा असम्भव छ। जस्तै हामी हेऱ्यौँ भने अयुबको जीवनमा तपाईँले हेर्नुभयो भने एकदमै आशिषित जीवन जिइरहेका व्यक्ति थिए, तर शैतानले त्यहाँनिर अलिकति जाल खेलेर तलमाथि भयो। तर त्यो हुँदै गर्दा अयुबले एउटा कुरा गरेनन्, परमेश्वरको विरुद्धमा उनले कहिले पनि पाप गरेनन् क्या। आज हामी के गर्छौँ भन्दा परमेश्वरमा आइसके पछाडि पनि हामी पवित्रतालाई मेन्टेन गर्दैनौँ, परमेश्वरमा आइसके पछाडि पनि हामी पाप गर्न मन पराउँछौँ, जसको कारणले गर्दा तपाईँको दिन बेकारको हुन्छ, तपाईँको समय बेकारको हुन्छ, अनि तपाईँले सोचे जस्तो काम तपाईँको जीवनमा तपाईँले देख्नुहुन्न मेरो प्रिय। मैले भन्न खोजेको कुरा, आज हामी एउटा पवित्रतालाई मेन्टेन गरेर हिँड्नुपर्छ। अयुबले परमेश्वरले यहाँसम्म भने कि तपाईँले मलाई एउटा तराजुमा जाँचेर हेर्नुहोस्, पापको तराजुमा, ताकि मैले पाप गरेको रहेछु कि नगरेको छु त्यहीँ थाहा हुन्छ। परमेश्वर, म एकदम पवित्र छु, तपाईँलाई थाहा छ, र पनि मेरो जीवनमा किन यस्तो भनेर अयुबले चाहिँ त्यहाँनिर अलिकति अब परमेश्वरसँग आफ्नो दुःखहरू पोखेको कुराहरू हामी भेट्टाउँछौँ। अब एक किसिमले हामी पढ्दा त कतिपटक त्यहाँ अलिकति गनगनको कुरा पनि देखिन्छ, किनभने म पवित्र छु, म पापै गरेको छैन, र पनि तपाईँले मेरो विरुद्धमा यस्तो किन गर्नुभयो भन्ने कुराहरू गर्दै गर्दै त्यहाँ अयुबका साथीहरूले ए तैँले परमेश्वरले यस्तो भन्ने उस्तो भन्ने भनेर चाहिँ अलिकति त्यहाँनिर तलमाथि गरेको कुरा त हामी भेटाउँछौँ। तर त्यो क्लियरली भन्नुपर्दा परमेश्वरको नजरमा अयुबले जे गर्दै थिए वास्तवमा ठिक नै गर्दै थिए क्या। अयुबलाई थाहा थियो कि काहीँ न काहीँ केही न केही घटी कमी के अरे मेरो परिवारबाट हुन्छ कि भनेर उनले दिनका दिन बलि पनि दिने गर्थे परमेश्वरलाई। तर अयुब आफ्नो उसमा निर्दोष थिए, उनले केही पनि परमेश्वरको विरुद्धमा पापहरू गरेका थिएनन्। उनले कहिले पनि परमेश्वरको नराम्रो अहम, कहिले उनको मुखबाट नराम्रो शब्द परमेश्वरको लागि भनेर कहिले पनि निस्किएन मेरो प्रियहरू। दुःखको घडीमा पनि परमेश्वरलाई धन्यवाद। तपाईँले हेर्नुभयो भने एकै एकै सेकेन्डमा तपाईँको त्यो अयुबको ऊठ, गाई, बाख्रा, भेडा जे पनि छ सबै सर्वनाश, छोराछोरीहरू मरेका एकै दिनमा सेकेन्ड सेकेन्डमा आउँदै खबर दिँदै, सेकेन्ड सेकेन्डमा आउँदै खबर दिँदै, त्यस्तो हुँदा पनि अयुबले परमेश्वरलाई नराम्रो भनेनन्, अयुबले नराम्रो गरेनन्। लास्टमा अयुबकै शरीरमा बिमारी आएर अयुबलाई खत्तम हुँदा पनि अयुबको बुढीले के भनिन् थाहा तपाईँहरूलाई? तिनले भने ए कति परमेश्वर परमेश्वर कहाँ परमेश्वरलाई सरापा र मोरा अब।
अयुबले भने तिमी कस्तो एउटा मूर्खाइमा जस्तो कुरा गर्दैछौ, हाँ? परमेश्वरले दिएको सुख चाहिँ लिने, दुःख चाहिँ नलिने, हाम्रो परमेश्वर महान हुनुहुन्छ भने परमेश्वरको नाउँलाई त्यहाँनिर उचाल्ने काम गरे, जसले गर्दा अयुबलाई भनौँ न अब परमेश्वरमा चल्न अथवा अयुबको सुदिन फर्काउनमा काहीँ न काहीँ यो कुराले भूमिका निभाउँदै थियो। मैले भन्न खोजेको कुरा आज हामी धेरै धैर्य गर्न सक्दैनौँ, हामी आत्तिन्छौँ कतिपटक है, हामी आत्तिएर ल है यस्तो है ल है उस्तो है भनेर हुन्छौँ। म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँ आफ्नो सिचुएसनमा आत्तिने होइन, धैर्य राख्ने, परमेश्वरको आवाजलाई सुन्ने, भित्री आवाज सुन्ने, के भन्छ वचनले, के भन्छ, चारैतिर त्यो वचन मिलेको छ कि छैन, त्यो कुराले हामीलाई सन्तुष्ट गराएको छ कि छैन, त्यो कुरा एक्ज्याक्टली के भएको। किनभने कतिपटक हामीले सोचे जस्तो जीवनमा हुँदैन क्या। अब अयुबले पनि त कहाँ सोचेको थियो नि आफ्नो जीवनमा त्यस्तो हुन्छ भनेर, तर उनको जीवनमा विभिन्न किसिमको समस्याले फेस गर्यो, उनलाई चाहिँ अट्याक भयो भनौँ न एक किसिमको, अब त्यो नसोचेकै काम भएको उनको जीवनमा, अब किनभने उनले कल्पना पनि गरेका थिएनन् त्यस्तो। तर त्यस मैले भन्न खोजेको कुरा के छ भन्दा हामीले सोचे जस्तो कहिले पनि हुँदैन, हामीले सोचे जस्तो कहिले पनि भएन भन्दैमा हामी निराश हुने होइन। त्योभन्दा बेटर प्लानिङ परमेश्वरको छ कि, त्योभन्दा बेस्ट कुरा पो परमेश्वरले हामीलाई के अरे राख्नुभएको छ कि। त्यो कारणले मैले भन्न खोजेको कुरा हामी आफ्नो लाइफको लागि सिरियस हुन जरुरी छ। हामी आफ्नो लाइफमा चाहिँ मेरो प्रियहरू अयुब जस्तै हामी चाहिँ एक किसिमले पवित्रतामा अडिन जरुरी छ। ए यसै नाश उसै नाश, अब के अरे जसरी पनि मलाई चाहिँ के अरे परमेश्वरले आशिष दिनु भएन के अरे, अब के को भनेर झन् उल्टो पाप गर्ने, उल्टो परमेश्वरलाई छोड्ने, ब्याक हुने, आशिष आएन भन्ने, खालि त आशिषको पछि भाग्नेहरूलाई जिन्दगी आउँदैन। किनभने परमेश्वरको वचनले के भन्छ भन्दा पहिला उहाँको धार्मिकता र राज्यको खोजी गर्ने अरे, सब आशिष हाम्रो पछि दौडेर आउँछ भन्छ बाइबलले। तर हामी धार्मिकताको राज्यको खोजी गर्दैनौँ है। हामीलाई त अहिले भर्खरै चाहियो, भर्खरै यहाँ बुटा फलेर खाए जस्तो है, बजारमा किनेर खाए जस्तो भइसक्यो मान्छेलाई आजभोलि। बुटाको फल कुर्न नसकेर सिधै जाने बजारमा किन्ने, पैसा तिर्ने खाने है, त्यस्तो भइरहेछ आज। त्यही कारण मैले भन्न खोजेको कुरा हामीमा त्यो गुण आयो भने कुरो सकिन्छ। हामी परमेश्वरमा अडिन सकेन भने सकिएको। त्यही कारण जेसुकै गर्दा होस् परमेश्वरको आवाज सुन्ने। परमेश्वरले अब कतिपल्ट के भन्छ हामी आफै कन्फ्युज हुन्छौँ क्या। के भन्छ 2 सामुएलतिर पढ्नु भने त्यहाँनिर 5 अध्यायमा 18 पदतिर दाउदले भने प्रभु म अट्याक गर्न जाऊँ पलिस्तीहरूलाई, भन्छन् अँ जा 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 अगाडिबाट जा, ल ओके गएर अगाडिबाट अट्याक गरे। फेरि अनि अर्कोचोटि फेरि त्यसरी नै आयो शत्रुहरू, प्रभु फेरि म जाऊँ, अँ अट्याक गर तर यसपालि पछाडिबाट गर अरे। दाउद छक्क पऱ्यो, अँ किन पछाडिबाट, परमेश्वरले किन पछाडि भन्नुभयो, हामी डराएर पछाडिबाट गएर अट्याक गरे जस्तो किन त्यस्तो गर्ने, के भन्नुभयो परमेश्वरले? तर होइन, परमेश्वरको आवाज सुनेर अगाडि बढ्नुपर्छ। होइन, परमेश्वरले जे भन्नुभयो त्यही मैले गर्नुपर्छ। परमेश्वरको आवाज सुनेर गएँ, लास्टमा के भयो, विजय भएँ। मैले भन्न खोजेको कुरा अगाडिबाट गर्ने अट्याक गर्न सक्थेँ नि त, हामी डरपोक थोडी हो, हामी राजाको छोराछोरी हो भनेर अगाडिबाट चाहिँ जान सक्थेँ। तर होइन, दाउदले चाहिँ म परमेश्वरको आवाज सुनेर अगाडि बढ्छु त्यो खालको कुरा गरे। त्यो कारणले हामी चाहिँ आज परमेश्वरको आवाज सुनेर अडिने हो, विश्वासमा धैर्य गर्ने हो। कसरी हुन्छ फल आउँछ, किनभने एउटा किसानले बिउ छर्यो भने उसले फलको आशामा धैर्य गरेर बस्छ, ए भोलि नै गएर काटिदिन्छु जे होला होला भन्दैन, धैर्य गर्छ कहिले फल पाक्छ भने सबै कुराको। त्यो कारणले हामीले पनि त्यो गर्न जरुरी छ मेरो प्रियहरू। तपाईँ यदि तपाईँको दिनमा अब तपाईँ आत्तिनु भएको छ भने आत्तिएर केही हुनेवाला छैन, तपाईँको सुदिन फर्काउनुहुन्छ परमेश्वरले, तपाईँको ए टु जेड सबै दिन आउँछ। तर धैर्य राखेर अडिनुहोस् परमेश्वरमा। ओ पाप नगरिकन पवित्रताको जीवनमा तपाईँ अडिनु, जब अडिनुहुन्छ तपाईँको लाइफ परमेश्वरले बदल्नुहुन्छ। अयुबको सुदिन फर्का चाहिँ तपाईँको पनि सुदिन फेरि फर्केर आउनेछ, किनभने परमेश्वरको इच्छा नै त्यही छ। तपाईँ चाहिँ आशिषित भएको, तपाईँ आशिषको मूल भएको, तपाईँ चङ्गाई भएको, तपाईँ छुटकारा भएको, तपाईँ चाहिँ आजाद भएर परमेश्वरको महिमा गरेको परमेश्वर त्यही चाहनुहुन्छ। तपाईँको लाइफबाट अचम्मका कामहरू हुनको लागि, तपाईँको लाइफबाट परमेश्वरको महिमा मात्रै झल्कियोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यो हुनको लागि के गर्नु पर्यो त? हामी अडिनु पर्यो नि त। हामी अडिए परमेश्वरको काम हुने हो, हामी नअडिए परमेश्वरको काम पनि हुँदैन। त्यो कारणले तपाईँ चाहनुहुन्छ तपाईँको सुदिन फर्किएको भने परमेश्वरमा अडिन सिक्नुहोस्, ताकि तपाईँको जीवन साँच्चै नै जसरी अयुबको जीवनमा डबल ब्लेसिङ आएको थियो, तपाईँको जीवनमा डबल होइन, येशूको नाममा 7 गुणा बढी आशिष आउनेछ। किनभने व्यवस्था 28:7 त्यही भन्छ, दुष्ट आत्मा एउटा बाटो भएर आउँछ तर 7वटा बाटो भएर भाग्छ। 7वटा बाटो भएर भाग्यो भने तपाईँको जीवनमा 7 गुणा बढी आशिष परमेश्वरले खनाउनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। त्यो कारणले परमेश्वरमा अडिन सिक्नुहोस् मेरो प्रियहरू, ताकि तपाईँको सुदिन फर्किएको तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँ सबैजनालाई थाहा छ पोखरामा हाम्रो चर्च बनाउने हामी योजनामा छौँ जमिन लिएर। त्यो कारण तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। हरेकले हृदय खोल्नु होला परमेश्वरको लागि, किन जो नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ भन्छ बाइबलले। त्यो कारणले देऊ त तिमीलाई पनि दिनेछ, दिने काम गर्नु पर्यो है। परमेश्वरसँग माग्ने काम मात्र होइन, तर दिने काम पनि हामीले गऱ्यौँ भने प्रभुले हामीलाई स्वर्ग खोल्नुहुन्छ। अनि अर्को कुरा, पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन भने फोन गरेर पनि तपाईँ बुझेर आउन सक्नुहुन्छ। अनि साँच्चै नै प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। अनि चर्चमा जोडिएर तपाईँ अगाडि बढ्ने एक मन भएर, अनि दायाँ बायाँ है होइन, तर प्रभुको वचनमा बलियो भएर अगाडि बढ्नु भयो भने तपाईँको जीवन बदलिन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीलाई प्रभु तपाईँ निकाल्नुहोस् राइट now. राखा ना मासा रान्दा लाबा शाखा लेखिएको छ, येशूको कोर्राको चोटले हामी निको भइसकेका छौँ। लेखेको छ उहाँको चोटद्वारा तिमीहरू निको भएको छौ। जाओ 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 बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, कमान्ड गर्छु फक येशू मसीहको नाममा फायर, हर बिमारीहरू फायर, बिमारी फायर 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 फायर, डढी जा येशू मसीहको सामर्थ्य नाममा जाओ। हर बिमारी शाखा रा बा बा दा नाममा शा रन्दा ला बा खा नाममा, हर सुगर बिमारी जाओ येशूको नाममा, बीपी जाओ येशूको नाममा, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ येशूको नाउँमा, राइट नाउमा कमान्ड गर्छु। हरेक बिमारीहरू जाओ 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 जाओ, रेके डेके डेके डे मेन्देले बिया मन्दा नामा शाखा थना मन्दा लाबा जाओ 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 जाओ। हात गोडो दुख्ने बिमारी भाग येशूको नाउँमा, ओ घोडा दुख्ने बिमारी भाग येशूको नाउँमा, पेट दुख्ने ढाड दुख्ने बिमारी भाग येशूको नाउँमा, fire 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 जाओ फायर येशूको नाउँमा। टाउको दुख्ने बिमारी जाओ येशूको नाउँमा, माइग्रेनको बिमारी जाओ येशूको नाउँमा, अन्धापन जाओ येशूको नाउँमा, बहिरापन जाओ येशूको नाउँमा, गुङ्गोपनको आत्मा भाग येशू मसीहको नाममा, टन्सिलको बिमारी भाग भाग भाग, फायर फायर येशूको नाममा। मुटुको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा, किडनीको बिमारीहरू जाओ, पत्थरी जाओ येशूको नाउँमा, पाठेघरमा भएको समस्या जाओ येशूको नाममा, पिनासको बिमारी जाओ, पाइल्स बिमारी जाओ येशूको नाउँमा, येशूको नाउँमा। ओ यारा हान्दा मासाका पाठेघरमा भएको समस्या फायर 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 जाओ, एपेन्डिक्सको बिमारी जाओ येशूको नाउँमा, पाइल्स बिमारी जाओ येशूको नाउँमा। कमान्ड गर्छु। लेखिएको छ उहाँको कोर्राको चोटले हामी निको भइसकेका छौँ। पहिलो पत्रुस 2:24 भन्छ उहाँकै चोटद्वारा तिमीहरू निको भयो, निस्की ओ बिमारीहरू जाओ, कमान्ड गर्छु येशू मसीहको नाममा। जन्डिस मलेरिया जाओ येशूको नाममा, डेङ्गु एपेन्डिक्स जाओ येशूको नाममा, निमोनिया जाओ, ज्वरो रुवा खोकी जाओ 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 येशूको नाउँमा। हर डिप्रेसन जलाउँछु येशूको नाउँमा, हर एङ्जाइटी बिमारी जाओ येशूको नाउँमा, सपना नराम्रो देख्ने जाओ येशूको नाउँमा, निन्द्रामा डिस्टर्ब गराउने जाओ येशूको नाउँमा, पागलपन्थीको आत्मा निस्की चल भाग येशूको नाउँमा, फायर येशू मसीहको सामर्थ्य नाममा पागलपन्थीको आत्मा निस्की, कमान्ड गर्छु राइट now. ओ काम्ने ढल्ने छारे बिमारी मिर्गी बिमारी जाओ येशूको नाउँमा, फायर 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 येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा, व्हीलचेयरमा छन् भाग येशूको नाममा, बेडमा छन् भाग येशूको नाममा, जाओ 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 बिमारीहरू जाओ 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 जाओ। टन्सिल बिमारी जाओ येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, कपाल झर्ने बिमारी जाओ येशूको नाउँमा, दाँत दुख्ने बिमारीहरू जाओ येशूको नाममा, दम बढ्ने बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, एड्स बिमारी एचआईभी बिमारी जाओ येशूको नाममा, किडनीको मृगौलो बिमारी जाओ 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 येशूको नाउँमा, दम बढ्ने सबै बिमारीहरू जाओ। हुकुम गर्छु म येशूको नाममा, भाँचेको हड्डीहरू जोडियोस् आज येशूको नाउँमा। ओ ब्लकेज नसाहरू खुली जा येशू मसीहको सामर्थ्य नाममा। हरेक गुप्त अङ्गमा भएको बिमारी जाओ जाओ जाओ, बढी रगत बग्ने ब्लिडिङ बढी बग्ने भाग येशूको नाउँमा। ओ बाँझपनहरू खतम होस् आज, बेबी गई बेबी गर्लले ब्लेस भइजाउन् येशूको नाउँमा राइट now. खुली जा बन्द ढोकाहरू येशू मसीहको सामर्थ्य नाममा। हर शैतानको खेलहरूलाई म जलाउँछु, fire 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 fire, आगो फायर आगो फायर आगो फायर फायर येशू मसीहको नाममा। राइट now परिवारमा शान्ति अनुग्रह विशेष निगाह होस् मेरो प्रभु। ओ तपाईँको विशेष निगाह हरेक माथि म बोल्दछु, बुढाबुढीमा परिवारमा शान्ति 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 मिलोस् मेरो प्रभु। ओ हरेक देश विदेश जाने ढोकाहरू खुलियोस्, भिजाहरू लागोस्, क्यानाडा युके प्रभु, युएसए अस्ट्रेलिया युरोप कन्ट्री प्रभु मेरो प्रभु म प्रार्थना गर्छु, गल्फ कन्ट्री कोरिया जापान ओ इङ्ल्यान्ड जहाँ जहाँको एप्लाई गरेका छन् ब्लेस भइजाउन् येशूको नाममा। भिजा मिलेर गवाईका साथ मेरो प्रभु आउन् म प्रार्थना गर्छु। जब नहुनेलाई जब दिनुहोस् मेरो परमेश्वर म प्रार्थना गर्छु। गभर्मेन्ट जब नहुनेलाई गभर्मेन्ट जब सरकारी जागिरले आशिषित गर्नुहोस् म प्रार्थना गर्छु। प्रमोसन भएर स्यालेरीहरू बढोस् येशूको नाममा, ब्लेस भइजाऊ येशू मसीहको सामर्थ्य नाममा। बिजनेस चल्नबाट छेक्ने दुष्ट आत्मालाई म जलाउँछु, आगो फायर, बिजनेस चलाउन दिने दुष्ट आत्मा निस्की येशूको नाउँमा। राइट now business चलोस् मेरो प्रभु। ओ परिवारमा शान्ति अनुग्रह विशेष निगाह होस् म प्रार्थना गर्छु। हरेक मेरो प्रभु फँसेको पैसा चारैतिर आओस् मेरो प्रभु म प्रार्थना गर्छु। हरेक ऋणहरू छ भने पनि क्लियर होस्, ऋणका आत्माहरू जाओ, हरेक ऋणका आत्मा येशू मसीहको नाममा हुकुम गर्छु आज खतम हुनको लागि प्रार्थना गर्छु मेरो प्रभु। हरेकको जीवनमा तपाईँको सामर्थ्य काम होस्। रे गा डा ला बा सा का दा ना मा हन्दा ला बा से के दे ई ब्रान्दे ले ब्रिया मा खो दो लो बो शा खन्दा। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको महिमा काम प्रकट हुनको लागि हरेक झुटो केसहरू खतम भइजा येशूको नाममा। हरेक नशाका आत्माहरू जाओ, नशा गर्ने आत्माहरू भाग, फायर। गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने हरेक किसिमको नशा गर्ने आत्मा निस्की, फायर येशूको नाममा। धन्यवाद मेरो प्रभु, हरेकको जीवनमा तपाईँको चङ्गाई र तपाईँको छुटकारा तपाईँले दिनुभएको छ। महिमामय काम प्रकट गर्नुभएको छ येशूको नाममा। Be bless, be bless, be bless येशू मसीहको नाममा। धन्यवाद, धन्यवाद। हरेकजना हेर्ने सुन्ने कोही पनि सेम छैन। हरेकको जीवनमा आशिष बोल्नु, बुद्धि बुद्धि बोल्छु, स्वर्गीय बुद्धिले भरिउन आज हरेक प्रभु ओ छोराछोरीहरूले प्रभु तपाईँको आज्ञालाई मानुन्, आफ्नो बुवा आमालाई आदर गर्ने प्रभु हो। सारा महिमा तपाईँ येशूलाई हुने गरेर तपाईँको महिमा प्रकट हुने गरेर प्रभु आशिष वर्षाउनुहोस्, म प्रार्थना गर्छु। कोही पनि सेम नरहुन्। Touch Holy Spirit, be bless येशूको नाउँमा। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबैलाई महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। यही ई सेवा डाइरेक्ट तपाईँले ई सेवामा पनि छ यो वाट्सएप नम्बर, यसैमा डाइरेक्ट ई सेवा पनि छ। तपाईँले ई सेवामा पनि यदि प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशांश भेटी पठाउन सक्नुहुन्छ। वाट्सएपमा सम्पर्क गरेर पनि तपाईँ पठाउन सक्नुहुन्छ। अनि हाम्रो पोखरामा मण्डली कहाँ छ के छ तपाईँलाई थाहा छैन भने फोन गरेर तपाईँ बुझेर चर्चमा पनि आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। ले ह्यान्ड प्रेयर पनि तपाईँ गर्न सक्नुहुन्छ। प्रभुले तपाईँ धेरै आशिष सबैजनालाई जय मसीह।